ल हजुर दाइ।
सुरु गरौँ न सर।
कविताको शीर्षक छ जोगी जस्तो जिन्दगी। निष्फिक्री छ आज मान्छे, निष्फिक्री छ आज मान्छे, आए त्यही एउटा मृत्यु त हो, बाँचे त्यही मृत्युलाई कुर्नु त हो। अघि पनि मृत्यु छ, पछि पनि छ, कसैले छानिदिन्छ समय उसको, अघि खान्छौ कि पछि खान साप्ने। जहिले नि कालकै गाँस त हौँ हामी, जहिले नि कालकै गाँस त हौँ हामी, जतिसुकै गाली गरे पनि त्यही चाहिन्छ। स्वर्ग पाइयोस् वा नरक नै पाइयोस्, मान्छेले धरती खाली गर्नै पर्छ अवश्य। जन्मने सबैले खाली गरेकै हुन् र म आएँ, मेरो भोग सकिन साथ अर्को टुप्लुक्क। जीवनका दुईवटा नाउ मात्रै हुन् नि, झर्ने एउटा नाउ आमाको कोख रहेछ, जाने अर्को नाउ रोग वा भवितव्यको। आउने र जाने दुई बाटाहरू दुवैको कठिन। आउँदा पनि मानिस रुन्छ र जाँदा पनि रुनु शाश्वत धर्म हो मानिसको निश्चितै।
वाह वाह वाह।
रुनु शाश्वत धर्म हो मानिसको निश्चितै। जब जिन्दगीको किबोर्डमा सिफ्ट बटन थिचिन्छ, जब जिन्दगीको किबोर्डमा सिफ्ट बटन थिचिन्छ अनि हाँसोका अक्षरहरू कोरिन्छन् जीवन टपमा, ल्यापटपमा होइन, अनि हाँसोका अक्षरहरू कोरिन्छन् जीवन टपमा। फनी लाइफले आनन्दको मिठो खेल खेल्छ पलभर, फनी लाइफले आनन्दको मिठो खेल खेल्छ पलभर। पुनः जिन्दगी उही बिना सिफ्टको सादा अक्षर बन्छ। मृत्यु पनि त्यही सादा जिन्दगीमा एक सिफ्ट थिचाई जोगी जस्तो यो जिन्दगी भाङको विचित्रको स्वादमा सिफ्ट थिच्दै थिच्दै अघि धकेलिन्छ मृत्युको बटनसम्म। बाँचुन्जेल जीवनको भाङ मिसाइरहनु पर्छ यात्रा निम्ति, बाँचुन्जेल जीवनको भाङ मिसाइरहनु पर्छ यात्रा निम्ति। कहिले प्रेमको नसाको भाङ, कहिले धनको नसाको भाङ, कहिले अहमको नसाको भाङ, कहिले सत्ताको नसाको भाङ, कहिले हिंसाको नसाको भाङ, कहिले युद्धको नसाको भाङ, कहिले क्रान्तिको नसाको भाङ, कहिले शक्तिको नसाको भाङ, कहिले ज्ञानको नसाको भाङ, कहिले विज्ञानको नसाको भाङ, कहिले धर्मको नसाको भाङ, कहिले कर्मको नसाको भाङ, कहिले मस्तीको नसाको भाङ। जिन्दगी हो भाङै भाङको चाङ, जिन्दगी हो भाङै भाङको चाङ। यिनै भिडको नसा, यिनै भाङको नसामा, यिनै भाङको नसामा रम्दा रम्दै जिन्दगीको सूर्यास्त हुन्छ। यिनै भाङको नसामा रम्दा रम्दै जिन्दगीको सूर्यास्त हुन्छ। सूर्योदयको प्रीतमा धरती टेके पनि अन्त ब्ल्याक होल हुन्छ। सूर्योदयको प्रीतमा धरती टेके पनि अन्त ब्ल्याक होल हुन्छ। सुखको भाङ खोज्दा खोज्दै जिन्दगीको टाङ उत्तानो हुन्छ। सुखको भाङ खोज्दा खोज्दै जिन्दगीको टाङ उत्तानो हुन्छ। सपनाको रङमा चित्र कोर्दा कोर्दै विपनाको कुची भाँचिन्छ। सपनाको रङमा चित्र कोर्दा कोर्दै विपनाको कुची भाँचिन्छ। जिन्दगी जोगीको जस्तो हुन्छ, नसाको भाङमै सधैँ लट्ठ हुन्छ। जिन्दगी जोगीको जस्तो हुन्छ, नसाको भाङमै सधैँ लट्ठ हुन्छ। नसाको स्वादमै उसै प्याट्ट हुन्छ, नसाको स्वादमै उसै प्याट्ट हुन्छ। धन्यवाद।
वाह वाह वाह।
वाह वाह।
मेरो कविताको शीर्षक छ ए बा उठ्नुहोस् न जुरुक्क। ए बा उठ्नुहोस् न जुरुक्क, खै कसले हाम्रो खेत मिच्यो रे, खै कसले हाम्रो नहरको पानी बेच्यो रे, किन सुतिराख्नु भएको छ बा यसरी? उठ्नुहोस् न जुरुक्क। सुतिराख्नु भएको हो कि सुतेको नाटक गर्नु भएको हो कि छिमेकीसँग बसेर यसो समरस खाएको हो? निकाल्नुहोस् त्यो खुकुरी, किन उठ्नुहुन्न बा? कहाँ गयो तपाईँको त्यो हाम्रो हजुरबाको जस्तो तागत? कि तपाईँले गुमाइसक्नुभयो हाम्रो बुवा पुर्खाको ल्यागत? तिनीहरूले हामीलाई यसरी गरिब गरिब भनेर हेपेका हुन्, हामीलाई पक्कै निरह भनेर हेपेका हुन्। मलाई फनफनी चक्कर लागेको छ, मानौ माटोले फेरि रगत मागेको छ। बा उठ्नुहोस्, किन नामर्द भएर सुतिराख्नु भएको छ? कि तपाईँले उसको ऋण खाएको छ? कहाँ गयो हाम्रो पुर्खाको जस्तो बहादुरी, जो पानीको भरमा लडेर शत्रुको शिर छेदेको थियो, खुकुरीको भरमा बन्दुकसँग लडेर शत्रुलाई खेदेको थियो। परार पनि त्यसले हाम्रो नहर खायो, पोहोर पनि त्यसले हाम्रो खेत खायो, आज फेरि बारी मिचेर बाटो बनायो रे।
हाम्रो माटो मिचेर अझ उत्सव पो मनायो रे। उठ्नुहोस् न बा जुरुक्क, किन तपाईँ यसरी लाचार बनिराख्नु भएको छ? मानौ हामीलाई भ्रममा राखेर उसको केही खाएको छ। नत्र अस्तिसम्म मेरो सम्पत्ति एक सिनको छुन दिन्न भन्ने मान्छे आज किन यसरी मूर्ति जस्तो हुनु भएको छ? मेरो खुन भगभगी उम्लेको छ बा, मेरो खुन भगभगी उम्लेको छ बा, मन भतभती पोलेको छ। भन्नुहोस् बा कहाँ छ त्यो खुकुरी? आज म तिनीहरूलाई कि मुला झैँ काटेर आउँछु कि माटोमै, कि आफूलाई बलिदान दिएर माटोमै बिलाउँछु। भन्नुहोस् बा कहाँ छ त्यो खुकुरी? भन्नुहोस् बा कहाँ छ त्यो खुकुरी? धन्यवाद।
दामी दामी,
दमदार आयो, दमदार, बेजोड आयो।
दमदार दमदार दमदार।
चाहिँ प्रेम राई परीक्षित। मेरो कविताको शीर्षक हो धनबिरे अनि देश। धनबिरे गाउँमा हुर्किएको मान्छे, धनबिरे गाउँमा हुर्किएको मान्छे, मिठो बोल्दैन, मिठो बोल्न आउँदैन उसलाई, सिधा सादा छ ऊ, विष घोल्न आउँदैन उसलाई। धनबिरे गाउँमा हुर्किएको मान्छे, मिठो बोल्न आउँदैन उसलाई। परिश्रमको पर्याय हो ऊ, परिश्रमको पर्याय हो ऊ, काम ठग्न आउँदैन उसलाई। राम्रोलाई राम्रो भन्छ, नराम्रोलाई नराम्रो भन्छ, चुक्ली डस्न आउँदैन उसलाई, चुक्ली डस्न आउँदैन। अस्ति ऊ अलस तलस हुँदा छिमेकी टिकाराम बाजेले अस्पताल पुर्याएका थिए आफैले बोकेर। अस्ति ऊ अलस तलस हुँदा छिमेकी टिकाराम बाजेले अस्पताल पुर्याएका थिए आफैले बोकेर। पोहोर टिकाराम बाजे लड्दा औधी गाह्रो भएको थिएन उसलाई, आफैले तिन पानी खोजी खोजी बसिदिए। तल्लो घर माथिल्लो घर मह खोजी खोजी खुवाएका थिए। अस्पतालमा रगत नहुँदा आफैले रगत दिएर बचाएका थिए। ऊ एउटा पर्याय हो सच्चा नेपालीको, ऊ एउटा पर्याय हो सच्चा नेपालीको। ऊ नाकको आकारको लम्बाइ हेर्दैन, उसको नाकको लम्बाइ हेर्दैन, नाकको आकार हेर्दैन, आँखाको चौडाइ र गहिराइ पनि हेर्दैन, शरीरको बनावट र रङ्ग पनि हेर्दैन। हेर्छ त केवल सदाचार, सहकार्य, स्वच्छता, समानता अनि इमान र जमान। उसका चरचरी फुटेका हत्केलाहरूमा, उसका चरचरी फुटेका हत्केलाहरूमा मेहनतको दसी नै दसी भरिएको छ। उसका पैतालाका धाँजाहरूमा देशको सिमाना कोरिएको छ। उसका सुकेका ओठहरूमा सिङ्गो देश मुस्कुराएको छ। उसका निधारका चाउरिएका रेखाहरूमा विकासका सम्भावनाहरू कोरिएको छ। उसले आफ्नो ढाकरमा सिङ्गो देश बोकेको छ। उसका सुस्केराहरूमा देश मिठो गीत गुनगुनाइरहेको छ। उसका तोप्चेहरूमा देश गर्वका साथ उभिएको छ। उसको फाटेको मैलो टोपीमाथि सुकिलो देश हाँसिरहेको छ। त्यसैले धनवीरे देशको पर्याय हो, विभेद रहित समाजको आदर्श हो। बोल्न नजाने पनि ऊ एउटा ऋचा हो, महाभारत अनि गीता हो, त्रिपिटक अनि मुन्दुम हो, बाइबल अनि कुरान हो। किनभने ऊ बोलिरहेको छ उसका सुकर्महरूमा, ऊ बोलिरहेको छ उसका निष्कपट व्यवहारहरूमा। धनवीरे गाउँमा हुर्किएको मान्छे, चिल्लो चाप्लो दल्न आउँदैन उसलाई, दिन रात पसिना पोख्छ, कहिल्यै गल्न आउँदैन उसलाई। ऊ आफै भूगोल हो, ऊ आफै भूगोल हो, बाटो बदल्न आउँदैन उसलाई। उसलाई कसैले होच्याएर अरूले धने भने पनि, उसलाई होच्याएर अरूले धने भने पनि, धनवीरे भने पनि म उसलाई सम्मान गर्छु, म उसको सत्कर्म देखेर नतमस्तक हुन्छु। किनभने ऊ व्यवहारको धनी धनवीर, ऊ व्यवहारको धनी धनवीर, मनको धनी मनवीर, सत्कर्मको धनी कर्मवीर, एउटा ठेट नेपालीको प्रतिनिधि पात्र, एउटा ठेट नेपालीको प्रतिनिधि पात्र। धन्यवाद।
वाह वाह, ल ठिक छ, गजब छ,
एकदम राम्रो। धनवीरे गजबको छ,
धनवीरे गजब छ,
पक्का नेपाली आएको छ, पक्का नेपाली।
यो धनवीरे चाहिँ म यो हजुर।
अब अब अहिलेको सन्दर्भमा तपाईँ धनवीर जस्ता धेरै चाहिएका छन् हामीलाई।
एकदम।
हजुर।
अनि अब जीवराज सर रेडी हुनुभयो?
ल म रेडी छु सर।
लु दन्काउँ सर,
सुरु गरौँ? ल सुरु गरेँ। रातो सूर्य।
रातो सूर्य।
रातो सूर्य। रातो सूर्य टाढा क्षितिजबाट सागरमा खस्दै थिए। रातो सूर्य टाढा क्षितिजबाट सागरमा खस्दै थिए। लाग्यो राँकिएका तापले पानी पिउन पस्दै थिए। तर उनले भने जाडो लागिरहेछ होइन प्यास, पहाडका खोजमा न्यानो छ कि कतै लाग्दैछ आस। रातो सूर्य टाढा क्षितिजबाट सागरमा खस्दै थिए। लाग्यो राँकिएका तापले पानी पिउन पस्दै थिए। तर उनले भने जाडो लागिरहेछ होइन प्यास, पहाडका खोजमा न्यानो छ कि कतै लाग्दैछ आस। वर्षा हुँदै थियो झमझम बग्दै थिए बाढी र भेल। वर्षा हुँदै थियो झमझम बग्दै थिए बाढी र भेल। लाग्यो त्यसले रच्दैछ धरती भिजाउने खेल। तर वर्षा भन्छ म रुँदैछु न यो जलदान न भिजाउन, वर्षा हुँ आजसम्म म आफै पाएको छैन नुहाउन। वर्षा हुँदै थियो झमझम बग्दै थिए बाढी र भेल। लाग्यो त्यसले रच्दैछ धरती भिजाउने खेल। तर वर्षा भन्छ म रुँदैछु न यो जलदान न भिजाउन, वर्षा हुँ आजसम्म म आफै पाएको छैन नुहाउन। समुद्री छाल उफ्रदै थिए अनि निहुर्दै झर्दै पनि, समुद्री छाल उफ्रदै थिए अनि निहुर्दै झर्दै पनि, लाग्यो सागरको पानी सागरमा नअट्ने भएछ नि, लाग्यो सागरको पानी सागरमा नअट्ने भएछ नि। तर सागर भन्छ मेरा यी लहरले हात जोड्दैछन्, कसैले एक लोटा पानी देओस् प्यासी छ यो मन, कसैले पानी देओस् प्यासी छ यो मन। समुद्री छाल उफ्रदै थिए अनि निहुर्दै झर्दै पनि, लाग्यो सागरको पानी सागरमा नअट्ने भएछ नि। तर सागर भन्छ मेरा यी लहरले हात जोड्दैछन्, कसैले एक लोटा पानी देओस् प्यासी छ यो मन। नदी किनारका ती पत्थर सुकिला र चिल्ला झन्, नदी किनारका ती पत्थर सुकिला र चिल्ला झन्, लाग्यो समयको फेरमा यी पनि नरम हुँदैछन्, लाग्यो समयको फेरमा यी पनि नरम हुँदैछन्। तर भन्छन् ती भेलमा पिसिँदा खिएर सानो भयौँ, खेत छ पत्थरभन्दा कडा हुन सकेनौँ खेर गयौँ। नदी किनारका ती पत्थर सुकिला र चिल्ला झन्, लाग्यो समयको फेरमा यी पनि नरम हुँदैछन्। तर भन्छन् ती भेलमा पिसिँदा खिएर सानो भयौँ, खेत छ पत्थरभन्दा कडा हुन सकेनौँ खेर गयौँ। फाटफुट नेता भेटिए चाहर्दै गाउँ र गल्लीहरूमा, फाटफुट नेता भेटिए चाहर्दै गाउँ र गल्लीहरूमा, लाग्यो केही दिनलाई आए विश्वास किन नगरुमा, लाग्यो केही दिनलाई आए विश्वास किन नगरुमा। तर उनले भने दिने हाम्रो संस्कारै छैन नेता भई हेर, तर उनले भने दिने हाम्रो संस्कारै छैन नेता भई हेर, चुनावमा भएको खर्च उठाउन आएको देऊ धेर थोर, चुनावमा भएको खर्च उठाउन आएको देऊ थोर धेर। फाटफुट नेता भेटिए चाहर्दै गाउँ र गल्लीहरूमा, लाग्यो केही दिनलाई आए विश्वास किन नगरुमा, तर उनले भने दिने हाम्रो संस्कारै छैन नेता भई हेर, चुनावमा भएको खर्च उठाउन आएको देऊ थोर धेर। शक्ति हुनेलाई शक्ति थोरै किन धन धेरै धनीलाई, शक्ति हुनेलाई शक्ति थोरै किन धन थोरै धनीलाई, लाग्यो बल थोरै गुन्डालाई, ज्ञान कम खुराफातीलाई, तर सधैँ समय थोरै सत्ताको त्यो कुर्सी ओकट्नेलाई, तर सधैँ समय थोरै सत्ताको त्यो कुर्सी ओकट्नेलाई, जनताको भने पुरपुरोमा हात उनकै नाममा सधैँ रजाई, जनताको पुरपुरोमा हात उनकै नाममा सधैँ।
ताला हौ प्रिय दिइरहँ है शीर्षक चाहिँ जीवराजजीले फेरि आपत्ति जनाउनुहुन्छ, शीर्षक सहित शीर्षक सहितको मुक्तक दिइरहँ। तिमी ताला हौ प्रिया, म मात्र साँचो बनेर माया दिइरहँ। तिमी ताला हौ प्रिया, म मात्र साँचो बनेर माया दिइरहँ। तिमी जरा हौ प्रिया, म मात्र टुप्पो बनेर छाया दिइरहँ। तिमी जरा हौ प्रिया, म मात्र टुप्पो बनेर छाया दिइरहँ। जिन्दगी हृदयको काई बनेर अङ्कित हुने आदर्शमा, जिन्दगी हृदयको काई बनेर अङ्कित हुने आदर्शमा, तिमी धरा हौ प्रिया, म मात्र नभ बनेर किराया दिइरहँ। तिमी धरा हौ प्रिया, म मात्र नभ बनेर किराया दिइरहँ।
वाह वाह वाह, दह्रो छ त सरको पनि, प्रेमिल त खुब आउँछन् नि त फेरि।
अब यहाँ एउटा चाहिँ रामले लगाउने खराउ पनि आज डिङ्गो भएछ।
डिङ्गो भएछ।
रामले लगाउने खराउ पनि आज डिङ्गो भएछ, सत्ययुग फेरि आएछ, कलियुगको दिन गएछ। म त यसलाई मोडर्न सत्ययुग भन्छु, म त यसलाई मोडर्न सत्ययुग भन्छु, किनभने हिजै मात्र सीता लिन गएको हनुमान सीतासँगै बेपत्ता भए।
त्यही त।
अब अर्को है त।
हजुर।
ल।
स्टोभ सल्काउन नसिके हुन्छ नेपालीले, स्टोभ सल्काउन नसिके हुन्छ नेपालीले, किनकि नाकाबन्दी भएमा दाउरामै खाना पकाउनु पर्छ। स्टोभ सल्काउन नसिके हुन्छ नेपालीले, किनकि नाकाबन्दी भएमा दाउरामै खाना पकाउनु पर्छ। आफ्नै खेतमा कुटो कोदालो गरे हुन्छ डिग्री होल्डरहरू, किनकि जागिर खाएमा सरकार फेरिन साथ बाटो तताउनु पर्छ।
वाह वाह वाह
वाह वाह वाह,
कायदा,
वाह कायदा,
मजाको मुक्त।
अब अर्को चाहिँ झुपडीमा बस्नेले राजधानीमा आलिसान महल बनायो, झुपडीमा बस्नेले राजधानीमा आलिसान महल बनायो, हिजो जस्तै लाग्छ भोट माग्न आएको, आज त हामीलाई चिन्न अन्कनायो। हिजो जस्तै लाग्छ भोट माग्न आएको, आज त हामीलाई चिन्न अन्कनायो, यो नबन्ने देशमा पजेरो भनभनायो, क्या सांसद त कन्टेनरको फोहोर भन्दा पनि बढी बनायो।
वाह वाह वाह।
मानव आँखा, यी मानव आँखा कति नसालु, यी मानव आँखा कति नसालु, लाग्छ गोमन सर्प झैँ विषालु, लाग्छ गोमन सर्प झैँ विषालु, आफ्नो स्वार्थभन्दा केही देख्दैनन् अरू, देखिहाले नदेखे चाहिँ गर्छन् बरु। यी मानव आँखा कति नसालु, लाग्छ गोमन सर्प झैँ विषालु, आफ्नो स्वार्थभन्दा देख्दैनन् अरू, देखिहाले नदेखे चाहिँ गर्छन् बरु। झल्कन्छ ईर्ष्या मानव आँखामा, झल्कन्छ ईर्ष्या मानव आँखामा, बुझिन्छ त्यो बहुरूपी भाषामा, बुझिन्छ त्यो बहुरूपी भाषामा, गुमाउने ठाउँमा पुग्दैनन् यी, तर पाउने दिशामा दौड्छन् ती। झल्कन्छन् ईर्ष्या मानव आँखामा, बुझिन्छ त्यो बहुरङ्गी भाषामा, गुमाउने ठाउँमा पुग्दैनन् यी, तर पाउने दिशामा दौड्छन् ती। अरूको प्रगतिमा सधैँ लुक्छन्, अरूको प्रगतिमा सधैँ लुक्छन्, आफ्नो कमजोरीमा झुक्छन्, आफ्नो कमजोरीमा झुक्छन्, अरूको आनन्दमा सधैँ दुख्छन्, आफ्नो लाचारी देख्न चुक्छन्। अरूको प्रगतिमा सधैँ लुक्छन्, आफ्नो कमजोरीमा झुक्छन्, अरूको आनन्दमा सधैँ दुख्छन्, आफ्नो लाचारी देख्न चुक्छन्। अरूको चियो चासोमा खुल्छन्, आफ्नो यथार्थता सधैँ भुल्छन्, आफ्नो आडम्बर फिजाउँछन्, अरूको त्रुटि निकै चियाउँछन्। अरूको चियो चासोमा खुल्छन्, आफ्नो यथार्थता सधैँ भुल्छन्, आफ्नो आडम्बर फिजाउँदछन्, अरूको त्रुटि निकै चियाउँछन्। अर्काको दुःखमा सधैँ रमाउँछन्, आफ्नो पीडामा सधैँ रसाउँछन्, रङ्ग जे होस् यी आँखा काला नै हुन्, सधैँ कालो पर्दाभित्रै रहन्। अर्काको दुःखमा सधैँ रमाउँछन्, आफ्नो पीडामा सधैँ रसाउँछन्, रङ्ग जे होस् यी आँखा काला नै हुन्, सधैँ कालो पर्दाभित्रै रहन्, सधैँ कालो पर्दाभित्रै रहन्।